विदेशमा छोरा छ भने पनि हेलो भनेर बोल्न पाइयोस् के, होइन?
पाइएन।
अहिले त पाइएको छैन, पाइएको छैन है आमा?
अहिलेसम्म पाइएको छैन, पाइएको छैन, पाइएको छैन। खोज्नु यो एक बाँसभन्दा गहिरो छ,
आमामा, अनि त्यहाँ त पौडी खेल्दाखेरि डुबिँदैन?
डुबिँदैन, खेल्ने पानी हो।
दर्शकबिन, हामी ठ्याक्कै उदयपुर गढी गाउँपालिकाको जुन साइपा खोला परेवा झरना आइपुगेको छौँ। यो चाहिँ उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 को परेवा झरना हो है। यो देख्न सक्नुहुन्छ ठ्याक्कै नेचुरल, यति अग्ला अग्ला दुईपट्टिको डाँडा छेडेर सट्टैसँगले यो झरना छ। त्यो झरनाको फुटेज हामीले खिचिसकेका छौँ, त्यो झरनाको फुटेज पनि तपाईँहरूमाझ राख्ने नै छौँ। र देख्न सक्नुहुन्छ परेवा झरनाको यो जुन तलको पार्क होइन, त्यहाँ ठुलो एउटा शिवको मन्दिर पनि छ। र हामी त्यहाँ परेवा झरनाको अनुगमन गरेर आइसकेपछि बाटोमा बिचमा यो एउटै मात्र घर रहेछ यहाँ है। यहाँ नजिक चाहिँ तपाईँको कुनै पनि फोनहरू लाग्दैन रहेछ होइन। हामीले पनि कर्लेस सेट लिएर आएको छौँ। यहाँको 30 घरभन्दा बेसी उपभोक्ताहरू चाहिँ फोनबिन हुनुहुन्छ। फोन भए पनि त्यहाँ नजिक फोन लाग्दैन, नेटवर्क छैन। र यहाँ आउँदा पनि एउटा खुसीको कुरो के हो भने यताबाट खोला उताबाट खोला, यति ठुल्ठुलो डाँडा पहाडहरू होइन, नेचुरल क्या, यति वाउ छ। तर यहाँ नजिक धेरैजना बुढापाकाहरूदेखि लिएर थुप्रै महिला पुरुषहरूदेखि दिदीबहिनी दाजुभाइ बुवा आमा भेला हुनुभयो र हामीलाई स्वागत पनि गर्नुभयो। हामीले खाजा खान, हामी अलिकति माथि गएर खाजा खाउँ भन्दै हुनुहुन्थ्यो, तर हामीलाई ठ्याक्कै देख्नुभएछ, हामीले खाजा पनि उहाँहरूले खुवाउनु भयो। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो परेवा झरना नजिक चाहिँ तपाईँको अहिले होमस्टे पनि बन्न सुरु भइरहेको छ, जहाँ कि गाउँपालिकाले नै यहाँ कुनै लगानी गरेर यसलाई चाहिँ अलिकति पर्यटन क्षेत्र बनाऊ भन्ने कुरा रहेछ। र यस्तो चिज छ कि यो त पहिल्यै बनाउनु पर्ने, या हाम्रो नेपालमा पनि लुकेका चिजहरू छ होइन, त्यो छ। र यहाँ नजिक थुप्रैजना हेर्नुहोस् न, यस्तो गाउँघरमा पनि थुप्रैजना बुवा आमा दिदी बहिनीहरू भेट भएको छ, भलाकुसारी भएको छ, यति खुसी लागेको छ, यस्तो छ। र पहिला म यहाँ अगाडि नै बुवा हुनुहुँदो रहेछ, उहाँसँग कुरा गरेँ। नमस्ते बुवा,
नमस्ते।
के नाम हजुरको?
लिलबहादुर थापा मगर।
यहाँ सबैभन्दा पहिलो कुरा त मैले थाहा पाइसकेँ, फोन लाग्दैन रहेछ, नेटवर्कै आउँदैन।
हजुर हजुर, फोन आउँदैन हजुर।
तपाईँहरू यताबाट उतातिर पल्लो गाउँको मान्छेलाई बोलाउनु पऱ्यो भने कसरी बोलाउनुहुन्छ?
उही आफै हिँडेर।
हिँडेर?
हजुर।
अनि यहाँबाट ओ साइला
साइला माइला भन्नु परिगयो नि त।
कसरी हो पल्लो गाउँको मान्छेलाई बोलाउँदा कसरी हेर्ने?
साइला भन्नु पऱ्यो, माइला भन्नु पऱ्यो, त्यसो।
जे छ त्यही होइन, ओ साइला ओ माइला भनेर यस्तो छ है भनेर बोलाउनु पऱ्यो।
हजुर हजुर, त्यही त हो। हजुर, पऱ्यो त नि।
अहिलेसम्म फोन भए पनि नेटवर्क छैन, फोन किन्ने पैसा छ, नेटवर्क छैन है।
के छैन छैन हजुर, छैन हजुर, के गर्नु, त्यही परेछ हजुर, दिक्कत छ नि।
एकदमै यस्तो छ है। यो चाहिँ उदयपुर गढी गाउँपालिका
उदयपुर गढी गाउँपालिका 3 नम्बर साइपा परेवा झर्ना भन्छ।
3 नम्बर परेवा झरना है।
हजुर, राम्रो त राम्रो।
यो परेवा झरना एकदम राम्रो छ, मलाई त गुड लाग्यो।
हजुर, हामीलाई पनि राम्रो राम्रो लागेको छ, तर नेटवर्क नचलेको नराम्रो।
तपाईँलाई कस्तो लागेछ?
एक हजुर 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 हजुर
ओहो, नेटवर्क चलेको चाहिँ नराम्रो है। यसै गरी धेरैजना अब यहाँ पर्यटकहरू भित्रियो भने यहाँको व्यावसायिक पनि बढ्छ, नेटवर्क पनि आउला भन्ने आशमा हुनुहुन्छ।
हजुर हजुर, आश त गर्नै पर्यो हजुर, तर के गर्नु हजुर।
ओहो हो हो, एकदमै एकदमै यस्तो छ। यहाँ हेर्नुहोस्, यहाँ आउनु। नमस्ते हजुर, के नाम पर्यो हजुरको?
ए नमस्ते हजुर, मेरो रुद्रबहादुर लाय मगर हो।
रुद्रबहादुर लाइबर। ठेगाना त अब सबै यहीँ नै छ, यही हुँदै हुनुहुन्छ।
हजुर हजुर,
यो झरनामा कतिका मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ?
आउँछ, धेरैजना आउँछ, यसो आउनुहुन्छ धेरैजना आएर।
धेरै आउनुहुन्छ। हजुर हजुर। यहाँ सबैभन्दा समस्याको कुरो चाहिँ नेटवर्कको देखेँ।
नेटवर्कै हो।
तपाईँसँग फोन छ?
छ, फोन त छ अहिले, अब टावर छैन।
टावर छैन। हामीसँग पनि फोन छ, टावर छैन।
हजुर, छैन।
हामीले कर्लेस सेट लिएर आएको छौँ, त्यहीबाट मात्र कुराकानी हुन्छ।
हजुर हजुर, त्यस्तो।
यस्तो छ है। यो अलिकति स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको पनि ध्यान आकर्षण हुन जरुरी छ, जहाँ कि अहिले पनि नेपालमा जनताहरू फोन बिन, फोन छ नेटवर्क छैन, कल गर्न पाएको छैन होइन, त्यो छ।
हजुर हजुर
बिजुलीको पोल छ हेर्नुहोस्, बत्ती छैन होइन।
हजुर, बत्ती छैन।
तर यहाँ भर्खरै अब बत्ती चाहिँ अब यो भदौमा छोडिने भन्ने कुरा छ। तर यस्तो छ, धेरैजना कुना काप्चातिर बस्ने मान्छेहरू अहिले पनि दुःख गरेरै बसिरहेछन्। सबैजना सहरतिर लागिसके होइन, सबै कुरा सुविधा खोजेर सहरतिर लागिसके, गाउँमा केही छैन भनिन्छ नि।
हजुर।
यस्तो छ गाउँमा, गाउँमा त नेचुरल के तपाईँको हेर्नुहोस् न, यो डाँडा काँडा तपाईँको यो सबै धन सम्पत्ति हो होइन। यस्तो छ यो परेवा झरना भनेको त्यत्तिकै नेचुरल छ।
त्यस्तो छ र हामीलाई चाहिँ वाउ दामी लाग्यो। र कस्तो छ अङ्कल नमस्ते, के नाम पर्यो हजुरको?
हजुर नमस्कार हजुर, मेरो नाम अमल बहादुर पुलामी मगर हो हजुर।
हजुर हजुर,
अनि उदयपुर गढी गाउँपालिका वडा नम्बर 3 साइपा हो हजुर।
साइपा, हजुर हजुर, परेवा झरनामा यतिखेर हामी आइसकेका छौँ।
हजुर हजुर, परेवा झरना। हजुर सर।
तिनजुरे अनलाइन टिभी हाम्रो
ए हजुर
भिडियो अब हेर्नु है अङ्कल भनौँ भने यहाँ नजिक नेटवर्कै रहेनछ, कसरी हेर्नुहुन्छ है?
हजुर, हाम्रो यहाँ नेटवर्कै चल्दैन हजुर, अब के गर्नु
तपाईँको विशेष समस्या चाहिँ के छ? त्यो नेटवर्कै हो,
हजुर, त्यही हो हजुर।
त्यही हो है।
हजुर
एकदम परबाट बोलाम्रो काइला साइला भन्नु पर्यो है, घर घरै जानु पर्यो।
हजुर, घर घरै जानुपर्छ बोलाउनु। हजुर
यहाँ त तत्काल मान्छे बिरामी भयो भने तपाईँको बोलाउनु पर्यो भने ए पल्लो गाउँको वल्लो गाउँको हौ हल्लै गर्नु पर्यो, नत्र भने उपाय छैन।
हजुर,
यसो फोन गरेर हल्लो भन्न गर्न सकिएन।
छैन हजुर, फोनै चल्दैन हजुर, नेटवर्क चल्दैन।
यस्तो छ। र यो गाउँपालिकाबाट पनि मेयर, उपमेयर, वडा सदस्य, कार्यपालिका जोसुकै हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो तरिकाले गर्नुपर्छ कि यो ठाउँलाई, यो जस्तै परेवा झरना जति सुन्दर छ त्यतिकै यो गाउँलाई सुन्दरता बनाउन उहाँहरूको जरुरी हुन्छ। जुनसुकै ठाउँबाट पनि यहाँ ठाउँ नेटवर्क दिने, यहाँ जति पर्यटन भित्र हुन्छ पर्यटनहरूकै फोन लागेन भने यहाँ कुनै समस्या आयो भने चाहिँ कसरी चाहिँ कल गर्ने, यो कुरालाई पनि ध्यान आकर्षण गर्नुपर्छ। र यस्तो छ, थुप्रैजना गाउँलेहरू आउनुभएको छ, यति खुसी लागेको छ क्या जब आज हामी यहाँ आइपुग्यौँ। यहाँ रिपोर्टिङ गर्न मलाई आउन धेरै पहिलेदेखि रहर लागेको थियो, यो ठाउँ यस्तो छ भन्ने कुरा मलाई थाहा थिएन। उहाँहरूले स्वागत गर्नुभयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिँदै यहाँ हुनुहुन्छ बहिनी नै हुनुहुन्छ। ल नमस्ते,
नमस्ते,
के छ तपाईँको नाम?
मेरो नाम एम कुमारी मगर हो।
हजुर हजुर
मेरो घर चाहिँ साइपा,
हजुर, वार्ड नम्बर 3।
वार्ड नम्बर 3, परेवा झरना।
परेवा झरना चाहिँ एकदम झरना रमाइलो छ होइन?
हजुर, रमाइलो त रमाइलो, बिमारीहरू भयो भने यसो कलर पनि लाग्दैन, यसो नेटवर्क पनि छैन।
तपाईँसँग फोन छ कि छैन?
छ फोन त छ, फोन भए पनि नेटवर्क छैन।
नेटवर्क छैन। अब भिडियो हेरौँ भने भिडियो हेर्न पनि सकिन्न।
छैन, नेटवर्कै चल्दैन, भिडियो पनि हेर्दिनँ।
अनि अहिलेको यो जमानामा पनि मान्छेहरू वाइफाई डिनिनिनी चलाएर वाइफाई 1 मिनट लाइन गरेर वाइफाई बन्द भयो भने मान्छे बिहोस हुन्छ, तर यहाँ नजिक फोन गर्न पनि पाइएको छैन होइन त?
हजुर, फोन पनि लागिँदैन।
यस्तो छ है।
हजुर।
अनि यहाँ न एम्बुलेन्सको सुविधा छ, न अहिलेसम्म बत्ती आएको छ, न फोन आएको छ है।
हजुर, फोन पनि लागिँदैन।
त्यो छ। र पक्कै पनि सरकारको ध्यान आकर्षण होस् भन्ने कुरा हो। हामीलाई अचम्मै लाग्दो यही उदयपुर गढी गाउँपालिकामा फोन नलाग्ने ठाउँ पनि रहेछ भन्ने कुराहरू छ। यस्तै यस्तै छ, हेर्नुहोस् थुप्रैजना यहाँ धेरैजना, यो घर एउटै छ, यहाँ नजिक तपाईँको परेवा झरना छ, उहाँ डाँडामा माथि देखाउनुहोस् त, उहाँ नजिक एउटा घर छ, यता घर छ। तर उहाँहरू आज किनभने एउटा संजोगवश यहाँ होइन हामी आउँदाखेरि ठ्याक्कै उहाँहरूको पनि कुनै कार्यक्रम हुन सक्नु भएको हिसाबले हामी त्यहाँ आइपुगेको छौँ। यता देख्न सक्नुहुन्छ हजुरआमा, दिदी, बहिनीहरू टक्कसँगले बस्नु भइरहेको छ। बसाइ पनि खत्रै छ। यहाँ आमाले यो खाँबो छोड्नु भएको छैन, हेर्नुहोस् है भाग छ कि भनेर है। आमा नमस्ते, के नाम पर्यो हजुरको?
नमस्ते, मेरो नरकुमारी हो।
नरकुमारी के?
नरकुमारी मगर, खुलाल मगर।
ए खुलाल मगर हुनुहुन्छ।
खुलाल मगर।
फोन चलाउनुहुन्छ?
म बुढी मान्छेले के फोन चलाउनु, चलाए पनि अब नेटवर्कै हुँदैन, के चलाउनु, हुँदैन हुँदैन।
चलाउनुहुन्न? नेटवर्कै हुँदैन। त्यो यस्तो ट्याक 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 चलाउने मोबाइल हुन्छ हुन्न तपाईँसँग?
हुन्छ तर
फोन आउँदैन।
नेटवर्क भए पो फोन आउँछ।
अनि यो परेवा झरना चाहिँ तपाईँ त अलिक बुढी मान्छे नै हुनुहुन्छ, यहाँ कहिले कहिले आउनुहुन्थ्यो? त्यहाँ पौडी पनि खेल्नुहुन्थ्यो हजुरहरू?
ए यो परेवा झरना त हामी बच्चादेखि खेलेको, तर खेलेको हामीले अचेल चाहिँ
पौडी पनि खेल्नुहुन्थ्यो त्यहाँ? आमै अघि म गएँ, दह त गहिरो छ त, कसरी खेल्नुहुन्थ्यो त्यहाँ?
खेलिन्थ्यो सानो बच्चामा। अहिले त बुढी
त्यहाँ त्यो दह चाहिँ कति गहिरो छ आमा?
यो एक बाँसभन्दा गहिरो छ,
आमामा, अनि त्यहाँ त्यो पौडी खेल्दाखेरि डुबिँदैन?
डुबिँदैन, खेल्ने बानी हो हामी।
ए जाने भएको मान्छे।
अहिले त बुढी भए पो खेल्न सकिँदैन।
हामी त गर्मी चाहिँ भएको थियो, खेलेनौँ, किनभने त्यहाँ एउटा पाइप लगाएको रहेछ नि त, पाइप लगाएपछि खाने पानी होला, पानी आउने, अब किन फोहोर गर्ने भनेर हामीले खेलेनौँ।
हजुर हजुर हजुर, होइन त्यो खाने पानी होइन, पर टोइलेटमा ल्याएको पानी हो।
ए अँ, जे भए पनि परेवा झरना राम्रो छ, तपाईँहरूको गाउँ राम्रो छ, एकदम सुन्दरताले भरिएको ठाउँ छ।
हजुर
हेर्नुहोस् है, वल्लो गाउँ पल्लो गाउँ।
हजुर
अब होला बिजुली बत्ती पानी नेटवर्कको समस्या, मानवतालाई चाहिने भनेकै तपाईँको बिजुली, सडक, बत्ती, धारा चाहिँ अलिकति विकास गर्न पर्ने हुन्छ।
हजुर हजुर,
र फोनमा हेलो, अब विदेशमा छोरा छ भने पनि हेलो भनेर बोल्न पाइयोस् के, होइन?
पाइएन, अहिलेसम्म पाइएको छैन, पाइएको छैन, पाइएको छैन।
अहिले त पाइएको छैन, पाइएको छैन है आमा।
खोज्नु जानुपर्छ कता कता।
अनि यहाँ बिरामी भएर मान्छे तत्काल यहाँ इक्जाम्पल लड्यो मान्छे बिरामी भयो, खुट्टा भाँचियो मान्छे, अब त्योभन्दा पनि अझै महिलाहरू डेलिभरी हुन्छ होइन।
हजुर।
अब त्यो के अरे, अब त्यस्तो हुने बेलामा सुत्केरी व्यथा लाग्ने बेलामा फत्राक फत्राक परेछ, यहाँ भएन हस्पिटल लानु पऱ्यो भने त यहाँ एम्बुलेन्स आउन त
यता आइज उता आइज कराउनु परेन, बोकेर लानु पऱ्यो नि हामीले, बोकेर।
अब बोकेर है ट्याक्ट्याक झोलुङ्गो बनायो कुदाइहाल्यो।
हजुर। अनि नकुदाइ भएन।
र यहाँ चाहिँ एकदमै, यहाँ चाहिँ केन्द्र सरकारले हुन्छ कि प्रदेश सरकारले हुन्छ कि गाउँपालिकाले हुन्छ कि यो ठाउँलाई चाहिँ एकदमै फोकस गर्न जरुरी छ कि सबैभन्दा मेन कुरा त फोन लाग्दैन।
हजुर हजुर हजुर।
कम्तीमा यहाँ घटना घट्यो भने प्रहरीकामा फोन गर्नु पर्यो भने पनि डाँडै कुद्नु पर्यो, यो यहाँ गहिराबाट फोन लाग्दैन।
पऱ्यो। अँ हुँदैन, डाँडा डाँडा पनि कोही कोही ठाउँमा मात्रै आउँछ।
अब यहाँ बिमारी भएको भने ऊ पर डाँडाको मान्छेलाई चाहिँ यसरी बोलाउन पर्यो भने माइला आइज है भन्नु पर्यो, यस्तो छ है।
हजुर हो।
हो, धन्यवाद आमालाई। यतापट्टि दिदी बहिनी पनि हुनुहुन्छ, यता हेर्नुहोस् हाम्रो बहिनी प्यात्तसँगले बस्नु भएको छ यहाँ। के बहिनी तपाईँलाई किन विरक्त लागेको? फोन नलागेर हो? हो, तपाईँले फोन गर्न पाउनु भएको छैन?
हजुर।
पक्कै पनि मलाई लाग्यो। तपाईँले बिहे गर्नु भएको छ छैन?
भइसकेको।
गर्नु भएको छ। श्रीमान विदेशमा हुनुहुन्छ होइन?
होइन, यता काठमाडौँतिर
काठमाडौँ? जे भए पनि काठमाडौँ फोन गर्न पाउनु भएको छैन यतिखेर, हो कि होइन भन्नु त?
हजुर।
त्यही भएर तपाईँ विरक्त लागेर यता छेउमा बस्नुभएको।
होइन,
यो ठाउँलाई नेटवर्क चाहिने कि नचाहिने हो?
चाहिनु त चाहिन्छ, अब के गर्नु त, अब नेटवर्कै दिँदैन त।
दिँदैन है, एकदम समस्यामा हुनुहुन्छ।
हजुर हजुर।
यो परेवा झरनाको विषयमा भन्नुपर्दा तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ त्यो, राम्रै लाग्छ भनौँ।
राम्रो लाग्छ होइन? यसै गरी धेरैजना मान्छे पर्यटनहरू आउनुहोस् होइन, हाम्रो परेवा झरनालाई अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर
यो ठाउँको विकास पनि होस्, सँगसँगै ओरिजिनल तपाईँहरूले चाहेको होइन चाहिँ यो कपी होइन क्या, ओरिजिनल चाहिँ झरना हेरेर जानुहोस्।
हजुर हजुर हजुर, त्यसै भन्न चाहन्छु।
के नाम तपाईँको?
हजुर, सुनिता मगर हो।
सुनिता मगर।
हजुर।
ए ल हस्, धन्यवाद। यता हाम्रो दिदी हुनुहुन्छ, पुरा गमक्कै पटुका कसेर बस्नु भएको छ। हजुरको नाम के पर्यो?
मेरो सुनमाया लाल मगर हो।
खुलाल मगर।
हजुर
ए अनि यो गाउँमा त एउटा समस्या त मैले भोगिहालेँ, हजुरलाई चाहिँ के समस्या छ हौ?
हजुर। समस्या त यहाँ त अब सबै कुरा त्यही नेटवर्क नदिने, फोन हुँदैन, अनि यस्तो फङ जस्तै छ सबै कुरा होइन।
हजुर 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 हजुर।
अब सबै कुराको अभावै छ, अब बत्तीहरू पनि आएन, त्यही त हो नि।
अनि यो बत्ती त अहिले आउनु पर्ने तार रहेछ होइन, यतातिर बत्ती छैन, बलेको छैन, अन्धकारै छ यो गाउँ।
हजुर। छैन, आएन, छैन। हजुर
मोबाइल चार्ज गर्न पनि पाइएको छैन, उयो सोलरमा चार्ज गर्नु परेको छ, त्यो पनि फोन लाग्दैन रहेछ है, समस्या छ।
हजुर, त्यो पनि हुँदैन, लाग्दैन। हजुर।
यो कुरा चाहिँ पालिकामा राख्दाखेरि के भन्छन्?
समस्या। हजुर, अब पालिकामा राख्नु भएको छैन होला, अब राखिदिनु भए अब राम्रो हुन्थ्यो होला।
राम्रो हुन्थ्यो।
त्यही।
यहाँ मेयर उपमेयरहरू अलिक ठुल्ठुला पदका मान्छेहरू आउनुहुन्छ क्या आउनुहुन्न? देख्नु भएको छ कहिलेकाहीँ अनुहार?
खोइ म त माथि पर्छु, कहिलेकाहीँ त आउनुहुन्छ कि थाहा भएन अलिक, मेरो घर चाहिँ माथि पर्छ।
ए तपाईँको माथि नै पनि फोन लाग्दैन है, कस्तो ठाउँ रहेछ है।
हजुर। हो नि।
ए हस् हुन्छ, अब बिस्तारै फोन लाग्छ लाग्दैन त्यो कुरा छ। अब यता पनि हाम्रो एकजना दिदी नै हुनुहुन्छ, पटुका कसेर गमक्कै बस्नु भएको रहेछ होइन। नमस्ते हजुर,
नमस्ते।
के नाम पर्यो हजुरको?
मेरो सुकुमाया मगर हो, लायो मगर।
सुकुमाया मगर। यहाँ नजिक त मगरै मगर, खुलाल, लायो मगर, मगरै मगर हुनुहुँदो रहेछ।
हजुर। हजुर, हाम्रो मगर मात्रै छ।
ए हामी आज परेवा झरनामा आएको छौँ, यहाँ फोन पनि लागेन, लाइन पनि रहेनछ है।
छैन हजुर।
अनि तपाईँहरूलाई कस्तो लागेको छ?
न।
तपाईँहरूको पनि श्रीमानहरू कमाउन धेरै टाढा जानुभएको होला, हेलो गरेर फोन गर्न मन लाग्ला,
अब लागेर के गर्नु, त्यो अब नेटवर्कै नदिएपछि अब कमाउने अनि अलिअलि कमाइ होला आउने हो।
के जति हेर्ने चित्त बुझाउने भन्ने एउटा के गीत थियो नि, त्यस्तै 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 भइरहेको थियो क्या।
त्यस्तै भन्नु पऱ्यो अब।
अब फोन लाग्दैन है, अब उता बनकरहरू आउँछ कि भन्ने हेर्ने बस्ने है।
हुँदैन, नेट त दिँदैन। अँ, त्यही बनकरलाई हेर्ने, चराचुरुङ्गी हेर्ने।
आमा नमस्ते, के नाम पर्यो आमाको?
नमस्ते नानी, नमस्ते। हस्तमाया मगर, हस्तमाया मगर खुलाल।
हजुर, हस्तमाया खुलाल मगर। ए हजुरको त फोन छैन होला,
म के जाने बाबु फोन।
कति वर्ष पुग्नुभयो?
खोइ कति वर्ष कति वर्ष बिर्सेको।
वर्षै बिर्सिनु भयो, बिर्सिनु भयो आमाले। अब हजुर हुँदा हुँदै होइन यो फोन बाटो यो ए 80को छेउछाउ, अब 80को छेउछाउ बसी बसी खाने बेलामा आमा यो तपाईँको लाइन होइन, अनि तपाईँको यो एम्बुलेन्स उही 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 गरेर आउँछ क्या बिरामी तपाईँहरू जस्तो मान्छेलाई बोक्नलाई त्यस्तो।
80को छेउछाउ पुग्यो होला।
अनि तपाईँको यहाँ नजिक चाहिँ जुन हुन्छ होइन फोन हेलो बिरामी हुँदा त्यस्तो आइदिएदेखि कति सुविधा हुन्थ्यो है।
हुन्थ्यो नि, आउँदैन।
अहिले यहाँ अलिअलि बाटो भएकोले तपाईँको यो परेवा झर्नामा चाहिँ मान्छेहरू रमाउन बिस्तारै अलिअलि आउँदै हुनुहुँदो रहेछ।
हो हो
यो सँगसँगै यो गाउँको पनि विकास भइदिएदेखि चाहिँ फोन आइदिएदेखि होइन अब एम्बुलेन्स आइदिए यो बाटोमा त बाइक ल्याउन पनि गाह्रो रहेछ आमा।
हो हो। अप्ठ्यारो छ नानी, अप्ठ्यारो हो।
अप्ठ्यारो छ है आमा। र हामीले
मेरो केही पनि छैन।
केही छैन है,
घर पनि छैन, दलान पनि भएको छ।
वान जिन्दगी don't फिकर, Okay don't touch.
Okay.
आइयो र हामी जहाँ परेवा झर्नामा आइपुगेको छौँ, परेवा झर्नाको रिपोर्टिङ राख्दाखेरि आज यति गाउँलेहरू आउनु भएको छ, यति खुसी लागेको छ, यति राम्रो छ होइन। जहाँ गाउँलेहरूको समस्या मात्र एउटा के रहेछ, फोन नलाग्ने र लाइन चाहिँ आएको छैन भन्ने कुराहरू छ। तर लाइनको प्रत्येक पोलहरू गाडिसकिया छ, किनभने पालिकाले पनि आफ्नो क्षेत्रमा बत्ती पुर्याउनलाई प्रयास गरेकै हो। अहिले सबै कुरा भइसकेको छ र यहाँ हामीलाई एक सूचना हाम्रै यही भित्रबाट हाम्रो एउटा साथीले चाहिँ दिइसक्नु भएको छ कि लाइन भदौभरिमा यहाँ छोडिने भनेपछि यहाँका जनताहरू पक्कै पनि दसैँसम्ममा चाहिँ उज्यालोमा बस्न पाउने होइन, विदेशी टर्चहरू चार्ज गर्न पाउने, अहिले विभिन्न मोबाइलहरू चार्जदेखि लिएर सम्पूर्ण कुरा गर्न पाउने एउटा खुसीको कुरा चाहिँ रहेछ। र त्यो सँगसँगै बाटो चाहिँ छ, तर राम्रो बाटो अलिकति छैन होइन। र लगायत यहाँ फोनको नेटवर्कहरू कुनै पनि एनसेल, एनटिसी लगायत स्मार्टहरू पहिला थियो, त्यो स्मार्ट भन्ने अहिले कता गयो त्यो रहेनछ। यहाँ फोन भन्ने चाहिँ लाग्दैन रहेछ। र सरकारको ध्यानाकर्षणसँगै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रबाट चाहिँ यो विभिन्न ठाउँहरूमा टावरहरू, उपकरणहरू जोडिया छ। तर त्यो टावरहरूलाई त्यसले कति कभर गर्छ त्यो कभर गर्नेसम्म छोडेर यति कभर गर्दैन भने अर्को टावर थप गरेर भए पनि सेवा सुविधाको लागि चाहिँ काहीँ पनि रोक्न हुँदैन है। जहाँ कि तपाईँको कर भनेको सबैले तिरेको हुन्छ र त्यही अनुसारले गर्दाखेरि सेवा सुविधाको लागि चाहिँ तीव्र गतिमा यस्तो तपाईँको यो यति नेचुरल ठाउँ छ, यो यति राम्रो ठाउँ छ, यस्तै ठाउँलाई संरचना चाहिँ राम्रो बनायो भने, यसलाई विकास गर्यो भने त्यसै हाम्रो नेपालमा के छैन, तपाईँको सिमेन्ट खानीदेखि लिएर ढुङ्गा खानी, सुन खानी, तामा खानीदेखि लिएर सम्पूर्ण कुरा यहीँ छ, बिजुलीको बत्तीहरू छ। यही कुरा गरेँ कि मैले यो परेवा झर्नामा उदयपुर गढी गाउँपालिकाभरिलाई विद्युत निकाल्ने पानी यही झर्नामा देखेँ मैले। यो झर्नाको पानीबाट विद्युत निकाल्ने हो भने मुनिको खेतहरू सबै सिँचाइ हुन्छ, माथिबाट बिजुली पनि निक्लिन्छ। बिजुली निक्लेपछि यहाँ अहिलेसम्म बिजुली आएको छैन, यहाँ बिजुली निक्लिने भने यहाँको उपभोक्ताले उहिले बिजुली पाइसक्थ्यो। र यही तपाईँको उदयपुर गढी गाउँपालिकाभरिका मान्छेले कम शुल्कमा बिजुली पनि बाल्न पाउँथ्यो। तर त्योसम्म त सरकारको पहल हुनु पऱ्यो नि त, माथि नभए पनि स्थानीय सरकारले पनि पहल गर्नु पऱ्यो नि त। यति परेवा झर्नाबाट बिजुली निकाल्ने हो भने कति मेगावाट बिजुली निक्लिन्छ होला त, सम्झिनुहोस् तपाईँ। हामीले आफै उत्पादन गरेको बिजुली इन्डियालाई बेचेर इन्डियाबाट फेरि ल्याएर यहाँ नजिक बाल्नु परेको छ, जबकि हामी युनिट 3 रुपियाँ, 4 रुपियाँ, 2 रुपियाँले इन्डियामा बेच्छौँ, 10 रुपियाँ युनिट चाहिँ फेरि उनीहरूसँगै किनेर हामी बाल्छौँ भने हाम्रै प्रकृतिका धनी सम्पत्तिमै हाम्रो ठाउँमै भएको झरनाहरूबाट बिजुली निकालेर हामीले हाम्रै उपभोक्ता, हाम्रै यहाँ चाहिँ जनताहरूलाईबाट चाहिँ जनताहरूले चाहिँ थोरै 2 रुपियाँ 3 रुपियाँ युनिटमा बाल्न पनि सकिन्छ। तर त्यसको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकारमा पहल हुनुपर्छ भन्ने कुराहरू पनि यो जानकारी गराएर आज एकदमै खुसी लाग्यो। यहाँ सम्पूर्ण यहाँ रिपोर्टिङ गर्न आउँदाखेरि यहाँको गाउँलेहरूसँग भेट भयो, उहाँहरूले पनि स्वागत गर्नुभयो। यही रिपोर्टिङ यहीँ राख्दै अहिले म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।